नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौं माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको प्रसंगबाट। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशभरका 2079 परीक्षा केन्द्रबाट एसईई सञ्चालन भएको हो। परीक्षा तालिका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएको बोर्डले जनाएको छ। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 विद्यार्थी सहभागी थिए। यस वर्षको परीक्षामा विद्यार्थीको संख्या 49,286 जना बढेको छ। परीक्षामा 150 जनासम्म विद्यार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्र अध्यक्ष र 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटाइएको छ। परीक्षामा 75 जना भन्दा कम विद्यार्थी भएको केन्द्रमा सहायक केन्द्र अध्यक्ष नराखिएको कार्यालयले जनाएको छ। परीक्षा चैत 19 गतेसम्म चल्नेछ। हरेक दिन परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। जनस्वास्थ्य मन्त्री प्रदीप पौडेलले राज्य कोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्ने प्रस्ताव अघि सारेका छन्। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले तलबको 2% रकम स्वास्थ्य बीमा कोषमा योगदान गर्ने प्रणालीको विकास गर्नु जरुरी रहेको उनले बताएका छन्। मन्त्री पौडेलले नागरिकको आर्थिक हैसियतको आधारमा प्रगतिशील प्रिमियम लागू गर्न जरुरी रहेको समेत बताएका छन्। उनले गरिबीको रेखामुनि रहेका नागरिकको प्रिमियम सरकारले तिरेर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बीमामा जोड्ने व्यवस्था गर्नुपर्नेमा पनि मन्त्री पौडेलले जोड दिएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राथमिकीका आधारमा आगामी आर्थिक वर्षमा योजनाहरू छनौट हुने बताएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उनले देशको अर्थतन्त्रलाई ध्यानमा राखेर व्यवहारिक रूपमा योजनाहरू छनौट गर्ने बताएका छन्। उनले बढीभन्दा बढीलाई फाइदा हुने गरी योजना छनौट गर्ने समेत बताएका छन्। नदीमा सिधा ढल हाल्ने कुराको अन्त्य गर्न आफूले काम गरिरहेको मन्त्री सिंहले दावी गरेका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको कार्यक्षेत्रको स्पष्टता आवश्यक भएको समेत बताएका छन्। जनता आवास प्रदेशले पनि लागू गरेको भन्दै यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा तराई मधेसका विपन्न वर्गलाई बजेट छुट्याएर रोजगारी दिने र घर पनि बनाउन पाउने व्यवस्था गर्नुपर्ने समेत बताएका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भएकाले अर्को पार्टीसँग मिल्नुपर्ने अवस्था नरहेको बताएका हुन्। यसमा पार्टीको दोष नभई संविधान नै त्यस किसिमको रहेको उनले बताएका छन्। यसलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्न जरुरी रहेको समेत बताएका छन्। उनले अहिलेको संविधान धेरै राम्रो रहेको समेत जिकिर गरेका छन्। सभापति देउवाले समावेशी समानुपातिकताका आधारमा बनेको संविधान भएकाले यसलाई बचाइराख्नुपर्नेमा जोड दिएका छन्। यही संविधानले महिलालाई प्रत्यक्ष राजकीय प्रशासनमा सहभागी हुने मौका दिएको उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उज्यालो नेपालको नायक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको बताएका छन्। मन्त्री खड्काले नेपालमा लोड सेडिङको अन्त्य घिसिङले नभई भारत र निजी क्षेत्रले गरेको जिकिर गरेका छन्। कार्यकारी निर्देशक घिसिङ उद्योगको लाइन काटेर घरमा विद्युत दिएर लोड सेडिङ अन्त्य भएको हल्ला फैलाएको मन्त्री खड्काको आरोप छ। उनले सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले अहिले पनि जम्मा 700 मेगावाट विद्युत मात्र उत्पादन गरिरहेको उल्लेख गरेका छन्। उनले अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको बताएका छन्। मन्त्री खड्काले प्राधिकरण नाफा गएको भनिए पनि महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा 2 खर्ब रुपैयाँ भन्दा बढी घाटा देखाएको बताएका छन्। प्राधिकरण नाफा रहेको भनी भनिएको दाबीमा कुनै सत्यता नभएको उनको तर्क छ।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको गृह कार्यलाई तीव्र पारिरहेको बेला नेपाल उद्योग परिसंघले पर्यटन उद्योग केन्द्रीय पूर्व बजेट छलफल कार्यक्रम गरेको छ। राजधानीमा भएको पूर्व बजेट छलफल कार्यक्रममा परिसंघका अध्यक्ष राजेश अग्रवालले पर्यटन क्षेत्रमा विकासका लागि सरकारले प्रभावकारी कदमहरू चाल्नुपर्ने बताएका छन्। उनले पर्यटन विकासका लागि एकमात्र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम बलियो हुनुपर्ने धारणा राखे। वायु सेवा निगम प्रतिस्पर्धी बन्न नसक्दा विदेशी विमान कम्पनीहरूले लाभ लिइरहेको र पर्यटकका लागि नेपाल गन्तव्य निकै महँगो बढी भइरहेको बताएका छन्। राष्ट्रिय ध्वजावाहकलाई बलियो बनाउन निगमको सुधार तथा विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन रणनीति साझेदार भित्राउन अति आवश्यक भइसकेको समेत बताएका छन्। अर्बौं लगानीमा भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि यी विमानस्थलहरूको प्रभावकारी सञ्चालन हुन नसकेको बताएका छन्। नेपालको समग्र आर्थिक विकासका लागि उद्योग व्यवसायलाई नियन्त्रण होइन नियमन गर्नेतर्फ हाम्रा कानुन तथा नीतिहरू अभिप्रेरित हुनुपर्छ भन्ने निजी क्षेत्रको चाहना रहेको बताएका छन्। उनले उपयुक्त पूर्वाधारहरू सडक तथा हवाई पूर्वाधारको निर्माण पछि मात्र नेपाल भ्रमण वर्ष मनाउने तयारी गर्नुपर्ने अग्रवालको भनाइ छ। आगामी बजेट मार्फत हवाई सेवा क्षेत्रलाई प्राथमिकता उद्योग सरह मान्यता दिनुपर्ने उनले माग गरेका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले देशको दक्षिणी भागमा लामो समयदेखि चलिरहेको राजनीतिक सङ्कटपछि रिजर्भ राज्यमा सङ्कटकाल घोषणा गरेका छन्। सङ्कटकाल घोषणासँगै रिभर्स राज्यका गभर्नर सिमिनालाई फुबारा र रिजर्भ सभाको सबै निर्वाचन सदस्यहरू 6 महिनाको प्रारम्भिक अवधिको लागि निलम्बन भएका समाचार संस्था एएफपीले जनाएको छ। राजनीतिक गतिरोधको पक्ष लिँदै संदिग्ध सशस्त्र विद्रोहीले राज्यका केही तेल प्रतिष्ठानहरूमा आक्रमण गर्ने धम्की दिएका थिए। पछिल्लो 2 दिनमा केही तेल प्रतिष्ठानहरूमा नचिनिएका व्यक्तिहरूले आक्रमण गरेको आरोप छ। नाइजेरियाका सुरक्षा निकायका प्रमुखहरूसँग भेट गरेपछि टिनुबुले तेल प्रतिष्ठानहरूमा भएका आक्रमणहरूका कारण पनि आपतकालीन अवस्था घोषणा गर्न बाध्य भएको बताएका छन्। राष्ट्रपतिले राज्य सरकारको जिम्मेवार लिनका लागि प्रशासकको रूपमा सेवानिवृत्त सैन्य अधिकारीहरू इबोकेट इबासलाई मनोनित गरेको खबरमा उल्लेख छ। बाध्यात्मक आपतकालीन घोषणाले रभर्स राज्यमा शान्ति व्यवस्था पुनर्स्थापित गर्न मद्दत गर्ने राष्ट्रपति टिनुबुको विश्वास रहेको छ। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 28 सम्म हुने प्रतियोगिताका लागि खेलाडी छनौट चैत 10 देखि 12 सम्म एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैत 10 गते बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किटसहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रिया मार्फत उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023 को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Nepal Network Television, the media for nation and beyond.